त्यो छ होइन, ठ्याक्क गुफा पुग्यो। आम्मा, I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। अनि फेरि आज पनि म आएको यार यतै। अब कता जानु त हौ, कामै छैन मेरो, म त यतै आउँछु। यस्तै छ त बिन्दास पारा हेर्न, मन्द मन्द हावा चलिरहेछ, आनन्द आइरहेछ। अब यस्तै भइरहेछ यार, के भन्नु त। हेर न हावा कस्तो चलिरहेछ। ए साँच्चै, अनि आज घाम पनि छैन यार। कति अहिले 11, 12 जति नै बजिसक्यो। घाम यतातिर होला, तर हेर्न देखिएकै छैन कि केही। कहाँ हो कहाँ हो घाम त अत्तो पत्तो छैन घामको, घाम गायब छ, कहाँ गयो थाहा नै छैन। तर ठिकै छ, घाम लाग्यो भने चाहिँ हपक्क गऱ्यो भएर फेरि के भन्नु, पानीमा चुप्प त्यो डुबिरहँ जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ अब घाम नलाग्दा यत्तिको चाहिँ ठिक्क भइरहेको छ कि हाम्रो चाहिँ फेरि। है मकै त्यस्तै छ, हेर न। अब कुनै कुनै चाहिँ मकै पहेँलिन थालेछ, कुनै कहिले हो कहिले थाहा नै छैन। पहेँलिएला अब छिट्टै नै भन्दै भन्दै अब यस्तै भइरहेछ। अनि म चाहिँ यहीँ बसिरहेको छु, मम्मी चाहिँ खोइ उता जानुभएको थियो आज चाहिँ। अनि अलिअलि हन्टिङ गरेर जान्छु होला फेरि म, किनभने को कोले आउँछ नि त फेरि। मकै त डेन्जर खाइदिन्छ त्यसले, त्यही भएर अब मकैको केयर त गर्नु परिहाल्यो। अब त्यही भएर चाहिँ मैले चाहिँ केयर गर्ने गरेको छु कि मकैको अहिलेको लागि चाहिँ म गार्ड हो क्या फेरि। अब जानु पऱ्यो यार, फेरि आरू खान जानु पऱ्यो। हेर न यतातिर कम त छैन यार हाम्रो यो मकै पहेँलो लाग्यो, उयो पनि पहेँलो लागेछ यतातिर। यो पुरै मकै नै मकै हो क्या, सर्लक्कै यो छेउदेखि होइन सरर त्यो छेउसम्म, अनि त्यहाँदेखि यत्रो माथि, अनि माथि अर्को घर छ। फर्सी फलेको छ कि यत्तिकै गा मात्रै हो, हेर न पातै पात भएछ। यहाँनिर मुन्टा यसको ठ्याक्क त्यो चाहिँ पकाएर खान्छ, यस्तो मिठो हुन्छ नि फेरि। अहिले पनि के मुखबाट त पानी आउला जस्तो गर्छ यार त्यो सम्झिँदाखेरि चाहिँ। अनि त्यही नै हो यार, अब चाहिँ गएर ड्याङ ड्याङसँगले डिलो त उफ्रिँदै उफ्रिँदै गएर चाहिँ नि मैले आरू खानुपर्ने हुन्छ, किनभने चाहिँ म आरू खानु हिँडेँ भने त अब गएर आरू सारू खान्छु। यो आरू त सिद्धिन लागेछ त यार। उता हेर न हाम्रो झ्याङ, यही हो आरूको झ्याङ। साट्ट कस्तो हरियाली देखेको यार। रुख रुखमा आउँछ त्यहाँ। अब त्यहाँनिर गएर नास्पति त खाने बेला भएको छैन हौ हाम्रोतिर छ छन चाहिँ। यहाँनिर हाम्रो पनि एक झ्याङ छ, तर खाने बेला भएको छैन कि अलिक। कुन चाहिँ रुखमा गएर खानु त यार, यसमा चढ्नु पऱ्यो। यो फेरि हाम्रो हो क्या। के चाहिँ छिर्छ यार, स्वात्तै घाँटी त छिर्छ मेरो त। मलाई सर्काउँछ। ओइ कत्रो कत्रो यार यो त। अब तिमीहरूको पालो। यहाँ हेर न, यो कत्रो हो। यहाँनिर रहेछ अर्को, यता पनि छ, यता पनि छ। यो चाहिँ खानु पऱ्यो चाहिँ के हो, यस्तो फुटेर रहेछ क्या। पहिला चाहिँ सफा गर्ने, अनिदेखि आम्मा, यो त पुरै पाकेछ यार। पाकेपछि यस्तो हुन्छ यो। दामी भयो। अब धेरै पनि नलाने क्या। अस्ति नै मैले धेरै खाइदिएँ नि त यो। अनि त्यही भएर यार यो नपाकेको भएर हो कि किन हो किन होइन, पेट दुखाउँदो रहेछ क्या यसले। तर छेरपट्टि त लागेन, त्यस्तो छेर्ने मर्ने चाहिँ भएन, तर पेट चाहिँ दुखेको थियो क्या। डेन्जर डेन्जर पनि होइन फेरि, त्यो उल्काइ नै दुख्छ नि त त्यो डेन्जर भने चाहिँ, त्यस्तो अझै पनि होइन क्या, फेरि ठिक्क दुखेको थियो।
म अघि यताबाट आएको, अब चाहिँ यतातिर जानु पर्यो क्या। ए दामी भएछ यार। यहाँनिर नि छ आरू, तर यो चाहिँ अलिक के भन्छ टिप्नै सकिँदैन अलिक त के भन्नु यो। दामी त दामी छ नि, माथि माथि हेर त। यहाँ पनि छ आरू, अनि उता तलतिर चाहिँ झ्याङ मात्र रहेछ। यहाँ छ मस्तले फलेको। पाकेको पाकेको छ। यहाँको पाकेकै छैन, त्यही माथितिरको मात्रै मजाले पाकेको छ। माथिपट्टि अर्को के साह्रो अर्को हो, आउनै छ माछा। उयो यतापट्टि अर्को हेर्न। माथिपट्टि अड्केर अहिले झिल्का देखाइदियो यार मेरो त। यतापट्टि पो भएर अड्किन्छ मानफुरी। मैले आज घामै लागेको छैन भनेको घाम त आइहाल्यो नि यार, कहाँबाट होइन। पारिपट्टि चाहिँ त्यस्तो, पारिपट्टि त्यस्तो, म जस्तो है। सो त्यही नै हो, अहिले यस्तै भइरहेछ। अहिले दामी खालको के हुँदो रहेछ अनि म तपाईँहरूलाई त्यही देखाउँछु ल। हिँड्नु है त। कस्तो डेन्जर घाम लाग्यो यार त्यही त आज नि फेरि। तर हेर्नु न, घाम त छोप्दैछ, अझै छोप्दैछ कि अहिले चाहिँ अझै भन्दा नि। अघि एकचोटि झन् सर पानी नै परेको थियो, अहिले चाहिँ उग्रियो हल्का पऱ्यो क्या फेरि पानी पनि, त्यस्तो जोडले पनि होइन। हेर्नु न कस्तो बनाइदिइरहेको छ यार। सो त्यही नै हो नि, के भन्नु हो अन्त, यस्तै छ। हावा चलिरहेको छ चल्न त अझ नि, तर के भयो के भयो के भयो यो वेदर नै। एकछिन पानी पर्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा हावा चल्छ, एकछिनमा धुम्मिन्छ। म त खै केही बुझ्नै सकिरहेको छैन। यतातिर हेर्नु त, यता माथि यो पानी पर्ला जस्तो भइरहेछ, यहाँनिर अब घाम लागिरहेछ। के गर्नु अब यस्तो बेला। So hello good morning guys. So आज नेक्स्ट डे अनि आज अर्को दिन बिहानै चाहिँ आज के दियो यार साँच्ची असार 15 को बिहानै जुरुक्क उठेँ। अनि यो चाहिँ थाङ्ग्रो बोकेर हिँडेको क्या काँक्रोको लागि। काँक्रो छ नि त हाम्रो यो त, अनि त्यसलाई चाहिँ यस्तो माथि लाउनको लागि चाहिँ अब यसको व्यवस्था गर्नु पऱ्यो भनेर चाहिँ बोकेर हिँडेको। हेर न हाम्रोतिर कोदो दामी छ यार, कोदो त के भन्नु कोदोलाई त यस्तो खतरा छ क्या। ल काँक्रो चाहिँ सानो सानो छ अहिले चाहिँ, अब भोलि पर्सि ठुल्ठुलो हुन्छ नि त यो। अनि यसैले हो क्या दिने चाहिँ। ओइ लड्न नखोज है भाइ, लड्न नखोज, कहाँ पो अडाउनु होला। हेर्नु ल यतितिर म एडजस्ट हालिदिन्छु। यसलाई गम गम त यहाँ काटिदिनु पऱ्यो। अनि चाहिँ यसलाई सर्लक्क यता लगाइदिने, अनि भोलि पर्सि फलिहाल्छ नि दामी पारामा। फेरि माटै माटो छ क्या हाम्रो यहाँ, पत्थरै छैन। यता माथितिर चाहिँ पत्थर होला, यहाँ बारीमा त दामी छ। ल, अब यति गाडी चाहिँ भयो क्या, यसलाई यहाँनिर गाड्दै अब भने चाहिँ यिनीहरूलाई चाहिँ अझै माथि जान लागिरहेको छ नि त। अनि सर्लक्क त्यो यता लाउने, अनि यसलाई पनि यतैतिर लगाइदिने, यतैतिर तेर्स्याइदिने मतलब। अब भने अब अर्को पनि चाहिन्छ। एहे, अर्को पनि थियो यार एउटा, कता ल्याएर गाडिदिनु हो? उता त उतै भइसकेको छ, अब यतैतिर ल्याएर गाडिदिनुहोस् त्यो अर्को नि, यसलाई पनि गाडिदिन्छु एउटा। यो हेर न, यता तल गइसकेको छ कि यसको टुप्पै। यत्रो यत्रो फलेपछि खानुहुन्छ नि त भोलि पर्सि। अनि त्यही भएर यसलाई अहिले नै मस्तले व्यवस्था हानिदिएपछि गुड हुन्छ। त्यही भएर चाहिँ मैले यसको व्यवस्था गरिरहेको छु। यसको झ्याङ हेर न, यसको मुन्टा, फर्सीको मुन्टा, किवी चाहिँ बिजोग भइरहेको छ यार। यसको व्यवस्था गरिदिनु पर्ने, कहिले हो कहिले हो थाहा नै छैन। यहाँ दुईवटा छ, एक पनि लानु पऱ्यो। यो दुइटै एकैचोटि सक्दिनँ र मैले, सक्छु यार। यसरी उठाउने अनि बोकेर जाने क्या, टुङ्गी टुङ्गी लगेर ठ्याक्कै गाडिदिने, दामी भइहाल्छ। त्यो रुख त केले खाइदिएछ यार त्यो किवीको। अब के गरिरहने यार, यहाँ पो माथि गइदिन्छु नि। त्यसो हेर न यता, कोदो फुल्यो बारीमा भन्ने गीत पो मलाई त याद आइरहेको छ यार यो कोदो देख्दाखेरि त। ल, अब यसलाई पनि हालिदिनु पर्ने हुन्छ नि त एउटा ठ्याक्क ती। ओइ, आइज न। ल, अब यति गाडी चाहिँ भयो कि धेरै गाडी रहनु पनि पर्दैन, यत्तिकै यत्तिकै हुन्छ यो। अब यो यस्तो, अनि यो अर्को पनि यस्तै जा, यस्तै यस्तै जाला। अब अर्को एउटा छ कहाँ, ए, त्यहाँ गरिदिनु पऱ्यो। आम्मा, त्यहाँ त हेर्दा मुन्टा त कम्ता निस्किनेछ यार यहाँ माथि। यसको पनि व्यवस्था त गर्नु पऱ्यो, त्यही भएर यसलाई कतातिर हालिदिने यार, यतैतिर हालिदिनु होला, उता हाल्दैन यता हालिदिने होइन, उतै हालिदिने, यो साइड हालिदिउँ है, कुदोभित्रै पारेर हालिदिउँ त। के यार, बाङ्गो बाङ्गो जान्छ त। ल, धेरै पनि काट्नु हुँदैन फेरि, पछि निकाल्न फाल्न गाह्रो हुन्छ नि त। यता आइज त, त यता अलिकति फेरि छिर्न, त पनि यता, त पनि आइज, त पनि यतै छिर्न त। ल, अब यो सर्लक्क यो हुनैभरि हुन्छ नि त, थाक्रैभरि दामी फल्छ नि, यत्रो यत्रो फल्छ भोलि पर्सि। देखाइहाल्छु नि तपाईँहरूलाई कत्रो कत्रो फलेछ भनेर है तिनीहरू। यता बस ल, त पनि यतै बस। ओके, ठिक छ। सो त्यही नै हो, यस्तै भइरहेको छ यार। हेर न, बिहान बिहान धुम्मिया जस्तो छ, यो धुम्मिया त हो त, केही ऊ पनि छैन, के भन्छ, घाम पनि छैन, पुरै ढ्याप्पति सुनसान गाउँ सुन्दर छ बस्नलाई चाहिँ। हेर्नु न, यस साइड यस्तो छ। अनि के भन्नु हो, केही नै छैन। ठ्याक्क ती घाँस सास गएर झारेँ, अनि घाँस झारेर बोकेर आएर त्यहाँनिर बिसाएँ। अनि गर्मी गर्मी भयो क्या फेरि, यस्तो छ वेदर होइन, तर यस्तो भयो भने कस्तो गर्मी भइरहेछ नि त मलाई। अनि त्यही भएर चाहिँ म ठ्याक्क गएँ, अनि हेर्नु न, सर्लक्क ती मुख धोएँ अनि आएको यार। यही भारीको मैले ल्याएको छु। हेर्न ठ्याक्क राखिदिएँ।
अब भन्ने चाहिँ आजको मेरो काम सिद्धियो। अब भनेको काम भने बस्ने हो, बस्ने हो, बस्ने हो है त। सो यस्तै छ नि। अब गएर त्यहाँ माथितिर मेरो त्यो ओछ्याउने कुरो लगेर सर्लक्क ओछ्याउँछु, अनि तल गएर ढिङ्ग पल्टिन्छु भ्यू पोइन्टनेरि। पल्टिएपछि अब पल्टे पल्टै होला, कतिखेर अब झर्नु मन लाग्ने अब त्यतिखेर झरिन्छ। सो आज चाहिँ भिडियो यति नै हुन्छ होला। सो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु, अनि जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै भन्दै सो आजको भिडियोबाट म बिदा चाहन्छु। हस् त, जय नेपाल। हेर न फेरि गोठ जाने बाटो ठ्याक्क थियो, यस्तो छ होइन, ठ्याक्क गोठमा पुग्यो अब।